मुस्कुराओ। अगर आज तुम हार गए हो तो शायद ये जंग तुम्हारे लिए नहीं था, बल्कि उस इंसान के लिए जो टूटने ही वाला था, और तुम्हारी हार से उसे जीत मिल गई। हर हार एक संदेश है, हर आंसू उजाला। कभी कभी खुद को खोकर कोई और संभल जाता है। तुम्हारी खामोशी ने शायद किसी की चीखें रोक दी हो, तुम्हारा झुकना किसी और का उठना बन गया हो। तुम्हारी आंखों की नमी में भी किसी ने उम्मीद पाई होगी, तुम्हारे थके कदमों ने शायद किसी की राह बनाई होगी। हो सकता है तुम अकेले गिरे हो पर कोई और संभला हो। तुम हारे सही पर किसी और की दुनिया में उजाला हो। मुस्कुराओ, क्योंकि यह हार सिर्फ तुम्हारी नहीं थी, ये किसी की ज़रूरत थी, किसी की दुआ थी। तुम्हारी जीत से वो टूट सकता था शायद, इसीलिए कुदरत ने तुम्हें हार का तोहफा दिया। समय साक्षी है, ये पल अस्थायी नहीं रहेंगे। तुम्हारी ये हार कल की सबसे बड़ी ताकत बनेगी। और तब जब दुनिया पूछेगी कैसे मुस्कुराए तुम उस हार में, तुम कहना क्योंकि मेरी हार में किसी और की जीत छुपी थी। Welcome back to Bimal Sirji YouTube channel. This is question number 4, exercise 6.3, continuity chapter, Vedant Excel in optional mathematics class 10. Class 10 को फंक्शंस, पोलिनोमियल्स, ट्रिगोनोमेट्री, भेक्टर र म्याट्रिसेस पाँचवटा च्याप्टर पुरै पुरै कम्प्लिट छ। अब यो कन्टिन्युटी च्याप्टर है कम्प्लिट हुनेवाला छ र बाँकी जति पनि एक्सर्साइज छ सबैको स्टार्टिङ एक्सर्साइज कम्प्लिट छन्, प्लेलिस्ट पनि तयार छ, गएर हेर्नुहोला। अनि क्लास 9 को पुरै किताबकै सल्युसन्स यो युट्युब च्यानलमा छ ओपिटी म्याथको। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा भिजिट गरेर तपाईहरूले क्लास 9 को पुरै किताबको सल्युसन्स हेर्न सक्नुहुनेछ। तपाईहरूले सर्च बारमा इन्डेक्स लेख्नुपर्छ। अनि यहाँहरूमध्ये कतिजनाले युट्युबमा विमल सर सर्ट स्पिच लेखेर सर्च गर्नुभएको छ। यो भिडियो 295,000 भ्युज अर्थात् 3 लाख जति भ्युज छ यसमा र 7,300 लाइक्स छ यस। अनि तपाईहरूले योहरू पनि सर्च गरेर हेर्नुहोला। यो 9 र 10 को विद्यार्थीहरूलाई अति आवश्यक कन्टेन्टहरू, टपिकहरू छन् र क्लास 11 र 12 को पनि म्याथमेटिक्स सल्युसन छ मेरो युट्युब च्यानलमा। यहाँहरूलाई यो युट्युब च्यानल होमवर्क गर्नमा कतिको सजिलो बनाएको छ है कमेन्टमा अवश्य भन्नुहोला। र यो युट्युब च्यानलले तपाईहरूलाई हैन अरू के के है कन्टेन्टहरू ल्याउनु पर्छ फ्युचरमा मलाई भन्नुहोला, किनभने यो एजुकेसनल है भिडियोहरू यसमा बढी प्रायः जस्तो हुन्छन्। कुनै कुनै अनबक्सिङ भिडियोहरू हुन्छ, त्यसलाई इग्नोर गर्नुहोला है कहिलेकाहीँ। र तपाईहरूलाई के भन्न चाहन्छु भने यो भिडियो तपाईहरूले है जस्तै हेर्दै हुनुहुन्छ, तपाईँ अभिभावक हुनुहुन्छ भने कोही 9-10 मा पढ्छ भने सेयर गरिदिनुहोस्, किनभने है कर भला तो हो भला ल। किनभने आज न भोलि तपाईँको फ्यामिलीबाट जब कोही 9-10 मा आउँछ भने यो युट्युब च्यानल तपाईँहरूको बच्चाहरूलाई कतै होम ट्युसन है कोचिङ जानुपर्ने अवस्था है ल्याउँदैन है। मेरै युट्युब च्यानलबाट सबैले होइन पुरै म्याथमेटिक्सको क्वेसन्सहरूको प्र्याक्टिस मजाले गर्न सक्छन्। क्वेसन हाम्रो यहाँ के छ भने 4 नम्बरमा discuss the continuity of the function f of x at x is equal to 2, f of x is equal to 2 minus 1 when x is less than 2, f of x is equal to 3 when x is equal to 2, and f of x is equal to x plus 1 when x is greater than 2 at x is equal to 2 है। अब एक एक गरी है हामीले कन्डिसन लिएर यसलाई बनाउनु पर्छ। सबभन्दा पहिला त सल्युसन लेखेर हेयर लेखिदिनुहोस्। हेयरमा हामीले यो एफ अफ एक्स लेखिदिनुहोस्। F of x is equal to फर्स्टमा हाम्रो छ 2x minus 1, अर्को छ 3, अर्को छ एक्स प्लस 1। यो यसको कन्डिसन के छ? When x is less than 2। यो 3 कति बेला हुन्छ? When X is equal to 2 अनि x plus 1 कति बेला हुन्छ? When x is greater than 2। अनि यतातिर के छ? At x is equal to 2। Okay, यो कन्डिसन छ। अब तीनवटा कन्डिसनको लागि हामीले जस्तै यो है 4 x is less than 2 को लागि ल 4 x less than 2 है, 4 x less than 2 we take है, हामीले यो लिने f of x is equal to यो लिने, f of x is equal to यो लिने ल 2x minus 1। त यो लेस देन 2 को लागि हामीले लिमिटमा लेख्यो भने लेफ्ट ह्यान्ड लिमिट हुन्छ। त यहाँ लेख्छु म लिमिट x tends to के छ 2 छ यहाँ 2, अनि यो यसरी माइनस दिनुहुन्छ भने यो लेफ्ट ह्यान्ड लिमिट जनाउँछ है। त यसलाई पढ्ने कसरी? Limit of left hand limit है, left hand limit of f of x is equal to left hand limit f of x को ठाउँमा हामीले यो लेख्ने ल 2x minus 1। अब यो माइनस 1 नलेख्नु ल, माइनस माइनस मात्र लेख्ने। अनि एक्सको ठाउँमा 2 लिनुपर्छ, त 2 इन्टु यो 2 माइनस 1, त 2 2 जा 4 अनि माइनस 1 कति हुन्छ 3। ल अब हाम्रो छ यो कन्डिसन लिने f of x is equal to है 1 x equal to ल, त 4 x is equal to 2, 4 x is equal to 2 we take, हामीले के लिन्छौँ? हामी लिन्छौँ f of x is equal 3 लिन्छौँ ल, f of x equal 3 यहाँ छ x is equal 2 मा ल, f of x is equal to के लिने हामीले 3। त देयरफोर एक्सको ठाउँमा हामीले यो x equal 2 राख्यो भने f of 2 राख्यो भने पनि हाम्रो के दिन्छ? यही सेम भ्यालु दिन्छ, कन्सट्यान्टै भ्यालु दिन्छ, यानि कि फङ्सनल भ्यालु यहाँ के छ 3 छ। ओके, 3 नम्बरमा यो when x is है 4 x is equal to 4 x is के छ greater than 2, 4 x is greater than 2 we take f of x, यो f of x के लिने x plus 1, f of x is equal to x plus 1 लिने। अनि यहाँ हामीले के लेख्ने? लिमिट x tends to 2 अनि यो लेफ्ट ह्यान्ड लिमिट छ है, सरी यो त हामीले यो ग्रेटर छ, त ग्रेटरमा हामीले राइट ह्यान्ड लिमिट है, राइट ह्यान्ड लिमिट है, त प्लस लेख्नुपर्छ 2 प्लस है, 2 प्लस अनि एफ अफ एक्स पढ्ने कसरी यसलाई? Right hand limit of f of x है at x is equal to 2। अनि यसको भ्यालुमा हामीले एफ अफ एक्समा के लेख्ने फेरि लिमिटको है लिमिट एक्स है यो 2 प्लस अनि एफ अफ एक्सको ठाउँमा हामीले के लेख्ने यो लिने एक्स प्लस 1, त एक्सको भ्यालुमा के लिने 2 है, x equal 2 plus 1 कति हुन्छ 3। ल अब हामीले यति काम त गरिसक्यो। यहाँ के छ? Discuss the continuity of the function. त कन्टिन्यू है, कन्टिन्यू यो फङ्सन कन्टिन्युस छ एक्स इक्वल 2 मा छ कि छैन त्यसलाई है हामीले डिस्कस गर्ने। यसको लागि हामीलाई के के हामीले यहाँबाट भेट्यौँ त हामीले लेख्नु छ है we got. ल हामीले के के पायो यहाँ we got है, हामीले के के पायो? Left hand limit of f of x is equal to right hand यतातिर है यो right hand limit of f of x is equal 3। ल त यो कन्डिसन लेखिदिन्छु म, लिमिट यहाँ 2 माइनस है अनि एफ अफ एक्स यतातिर फेरि लिमिट एक्स टेन्स टु 2 अनि यहाँ प्लस होला राइट ह्यान्ड लिमिट अनि एफ अफ एक्स। ल यो दुवै त बराबरै छ नि हेर्नुहोस् त, left hand limit is equal to यहाँ 3 आयो अनि यता राइट प्लसवाला राइट ह्यान्ड लिमिटमा पनि 3 आयो, दुवै is equal 3 आयो। ल यसको मतलब के हो? That is यसैलाई हामीले है यो दुईटालाई एउटामा लेख्नलाई के गर्ने? लिमिट एक्स टेन्स टु 2 है, यहाँ प्लस माइनस नदिनुहोस् किनभने यहाँ माइनस प्लस दुवै छ, त एक्स टेन्स टु 2 अनि यहाँ f of x is equal to आयान्सु बाबु आयान्सु आयान्सु। ल यहाँ f of x is equal to हामीले है यहाँ लेफ्ट ह्यान्ड कहाँ छ यहाँ लेफ्ट यतातिर लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट है दुवै 3 छ। यसको मतलब यो दुवैलाई हामीले यहाँ प्लस माइनस नलेख्नुहोस्, एफ अफ एक्स 3 लेखिदिनुहोस् ल। एफ अफ एक्स 3 नै आयो हाम्रो। र है यो त एउटा कन्डिसन भेटायो हाम्रो। अल्सो साथमा हामीले के छ त फङ्सनल भ्यालु है, यो फङ्सनल भ्यालु के छ 3 छ, f of 2 is equal to 3 छ है। अर्थात् यो र योबाट के थाहा पायो कि यो is equal to हामी लेख्न सक्छौँ देयरफोर यहाँ ल, यहाँ अब लेखिदिन्छु एक लाइनमा ल, therefore limit x tends to f of x is equal to यो एफ अफ 2 ल, यो एफ अफ 2 लेखिदिनुहोस्। यसलाई पढ्ने कसरी, यहाँ लेख्नुहोस् है, limit of the function f of x at x is equal to है, is equal to the के फङ्सनल भ्यालु है, फङ्सनल भ्यालु बराबर छ। हेर्नुहोस् न यहाँ एफ अफ 2 पनि यहाँ 3 छ अनि यो पनि 3 छ। त यस्तो यदि छ यो सेटिस्फाई गर्छ भने यसलाई के भन्छौँ, it is continuous at x is equal to। यहाँ लेखिदिनुहोस् therefore the given equation, therefore the given है, यो गिभन जुन फङ्सन दिएको छ है यहाँ है, डिस्कस the continuity function, यो गिभन यो फङ्सन एफ अफ एक्स छ नि, यो कन्टिन्युअस छ लेखिदिनुहोस्। Therefore the given function f of x is continuous at के त x is equal to 2 मा। यो चिसो महिना सर्दीमा है खो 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 है खोकी धेरै हुन्छ। ल है भ्युवर्सहरू, हुनसक्छ इन्डियाको मानिसले पनि कुनै बेला है यो भिडियो हेर्छन्, लास्टसम्म हेर्छन् केही कुरा सिक्नको लागि है। त यो मौसम है खराब मौसम छ, चिसो मौसम छ, सर्दी खाँसी योहरू कमन चिज हो। मसँग त्यति टाइम छैन यसलाई एडिटिङ गर्नको लागि है, यसलाई हटाउने यता है। ल एनिवे भिडियो तपाईँलाई कस्तो लाग्छ, हेल्पफुल लाग्छ कि लाग्दैन, होमवर्क गर्नमा सजिलो छ कि छैन है, बुझिरहनु भएको छ कि छैन, र भिडियो तपाईँलाई कस्तो राम्रो लाग्छ भने लाइक गर्न नबिर्सिनुहोस् है। भिडियो लास्टसम्म हेर्नुभएको छ लाइक गरिहाल्नुहोस्, लाइक गर्नको कुनै पैसा लाग्दैन है, किनभने तपाईँहरूको लागि म होमवर्क बनाउनलाई सजिलो होस् भनेर म भिडियो बनाइरहेको छु भने तपाईँहरूको पनि त केही कर्तव्य छ नि है। फ्रीमै भिडियो हेर्नु चाहनुहुन्छ भने केही छैन भाइ, देने वाले दे देता है है। ल राम्ररी हेर्नुहोला, राम्ररी एससीमा राम्रो मार्क ल्याउनु होला, यही मेरो शुभकामना छ। र यदि तपाईँले टाइम छ भने कमेन्टमा के लेखिदिनु होला कि युट्युब च्यानलको जानकारी तपाईँले कसरी प्राप्त गर्नुभयो, फेसबुकबाट, इन्स्टाग्रामबाट, टिकटकबाट है, कहाँबाट है पाउनुभयो, इन्स्टाग्रामबाट या कहाँबाट, या साथीले भन्यो, र कुन जिल्लाबाट तपाईँ बिलङ गर्नुहुन्छ, कुन स्कुलमा पढ्नुहुन्छ है, अवश्य आफ्नो स्कुलको नाम भनिदिनु होला, ताकि मैले बनाएको भिडियो 77वटै जिल्लामा है जिल्लाका विद्यार्थीहरूले हेरिरहेका छन् है, कमेन्टमा छन् धेरैले, तर अझै कतिवटा एड भइरहेको छ, कति नयाँ नयाँहरू आइरहेको छ, थाहा त होस् नि है यो जिल्लाको यतिजना कमेन्ट बढी छ भनेर, किनभने सबै कमेन्टहरू म पढ्ने गर्छु, पेन्डिङमा हुन्छ है, एक एक गरी है त्यसलाई म फिल्टर गरेर राख्ने गर्छु। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।